पञ्चकन्या बुलन्द लिडर खोजी अभियानमा मैले बोल्ने शीर्षक रहेको छ महिला हिंसा। हामीले हिजो मात्रै महिला हिंसा मनाएका छौँ, महिला नारी दिवस मनाएका छौँ हामीले। यहाँ खास यो कुरा त मैले हजुरहरूलाई भन्नु पर्दैन थियो होला। हिजो भर्खरै हामीले नारी दिवस मनाएका हौँ। विशेष गरी यहाँ नारीलाई तल पारिएको छ, महिलाहरूलाई तल पारिएको छ यो समाजले। म के भन्छु भने यदि समाज बनाउनु नै छ भने महिला पुरुष सबैले बराबर सम्झिनुहोस् तपाईँहरूले। म के भन्न चाहन्छु, यदि हाम्रो देशमा महिला अधिकार बनेको छ भने निर्मला पन्तले किन न्याय पाएन? निर्मला पन्तले किन न्याय पाएन? म यहाँहरू सामु यो प्रश्नवाचक चिन्ह राख्न चाहन्छु। यदि हाम्रो देशमा महिला अधिकार भएको भए निर्मला पन्तले पनि न्याय पाउँथ्यो होला, होइन र? त्यस कारणले हामीले यस महिलाहरू पुरुषहरू सबैले बराबर सम्झिनुहोस्, अनि त्यहाँबाट मात्र हाम्रो यो समाज बन्छ, नत्र हाम्रो यो समाज बन्दैन यसै महोदय। म के भन्न चाहन्छु भने यदि मेरो कुरा नराम्रो लागे नसुन्नुहोस्, कान थुन्नुहोस्, मेरो नम्बर काटिदिनुहोस्, मलाई केही फरक पर्दैन। म यहाँ कुनै पुरस्कार लिन आएका होइन महोदय, म यहाँ मेरो भनाइहरू राख्न आएका मात्र हो। म यहाँ कुनै पुरस्कार चाहिँदैन मलाई, म यहाँ सहभागी मात्र हुन आएको हो। तपाईँहरू ध्यान दिएर सुन्नुहोस् कि मेरो कुरा। म के भन्छु भने हाम्रो यो समाजले महिला पुरुष बराबर सम्झिएका छैन महोदय। सुन्नुहोस् यदि कान खोलेर यो कुरा। हाम्रो यदि समाज नै बन्नु छ भने महिला पुरुष किन बराबर सम्झिनु हुँदैन तपाईँहरूले? यदि प्रधानमन्त्री किन महिला हुन सकेन खबरदार? यदि महिला किन प्रधानमन्त्री हुन सकेन? म यो कुरा हजुरहरू सामु प्रश्नवाचक चिन्ह राख्न चाहन्छु कि महिलालाई पनि प्रधानमन्त्री हुन दिनुहोस् न। के महिलाको कुनै अधिकार छैन र यहाँ? महिलाको पनि अधिकार छ भने तपाईँहरूले किन महिला र पुरुषलाई भेदभाव गर्नुहुन्छ? कुनै आय आर्जनमा पनि महिलालाई तल पारिएको छ, ज्यादा महिलालाई कमी दिएको छ, किन यस्तो भेदभाव गर्नुहुन्छ तपाईँहरू? किनकि हाम्रो यो समाजमा महिला पुरुष बराबर हो, छोराछोरी बराबर हो। छोराछोरीलाई बराबर पढाउन सिकाउनुहोस् कि घरमा पनि सिकाउनुहोस्। हामीले महिला पुरुषलाई बराबर सम्झिनुपर्छ भनेर स्कुलको कुराले मात्र महिला पुरुषलाई बराबर सम्झिनुपर्छ भन्ने छैन महोदय। किनकि हामीले घर परिवारबाट सिक्न सक्छौँ यति कुरा, महिलालाई र पुरुषलाई बराबर सम्झिनुपर्छ भनेर। तपाईँहरूले घरमा गएर सोध्नुहोस् कि घरमा आमा बुवा दाजुभाइ दिदीबहिनी को हुन्छ, उहाँहरू सबैले सोध्नुहोस् महिला पुरुष बराबर हो कि होइन आमा भनेर। अनि तपाईँको आमा बुवा दाजुभाइहरूले जवाफ दिनुहुन्छ कि हो महिला पुरुष बराबर हो, सबैले त्यही भन्नुहुन्छ। यदि भन्नु भएन भने मलाई आएर भन्नुहोस् कि भेडाबारी माविमा आएर भन्नुहोस्। धन्यवाद। म यति भन्दै मेरो भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।